येशू ख्रीष्टलाई संसारमा दिनुभयो। अनि जसले येशू ख्रीष्टमा विश्वास गर्छ भने उनीहरू कहिले नाश हुनु पर्दैन। यो चाहिँ धर्मशास्त्र बाइबलले बताएको छ। धर्मशास्त्र बाइबलले मात्रै बताइदिएको भए सायद यो झुटा ठहर्थ्यो होला, तर यो अगाडि नै एउटा शास्त्रमा पनि यस्तो बताइदिएको छ, जसको पुत्र छ, जसले पुत्रलाई जन्माएको छ, अनि त्यो चाहिँ उसले चाहिँ के गर्न सक्छ? स्वर्ग तर्न सक्छ, होइन? त्यो शास्त्रमा लेखिएको छ। तर त्यो शास्त्रले बताइएको पुत्रको बारेमा चाहिँ बाइबलले भन्दछ, त्यो पुत्र चाहिँ येशू ख्रीष्ट हो, जुन येशू ख्रीष्टलाई यो संसारमा मानिस जातिको पापको लागि दिनुभयो। जसले विश्वास गर्छ अनि तिनीले अनन्त जीवन। त्यसले गर्दा क्रिस्चियन जीवनमा मृत्यु चाहिँ हार होइन। यो समय हामी शोकमा छौँ, दुःखमा छौँ, किनकि यति लामो वर्षसम्म आमा जुन परिवारमा हुनुहुन्थ्यो, अनि आज उहाँ नहुँदाखेरि त्यो दुःख लाग्नु स्वाभाविक छ, होइन? अहिलेको क्षणमा यहाँनिर यस्तो माहौल छ, उहाँको आफ्नो आफन्तहरू एकदमै भावविह्वल भएको छ, किनकि यो समय नै त्यस्तो छ नि त। अनि बाइबलले पनि त्यही भन्छ, हरेक कुराको समय चाहिँ परमेश्वरले राखिदिनु भएको छ मानव जातिको जीवनमा। जन्मने समय, मर्ने समय, रुने समय, हाँस्ने समय, होइन? त्यो सबै कुराको समय परमेश्वरले राखिदिनु भएको छ। आज चाहिँ, अहिले चाहिँ रुने समय छ यहाँनिर, किनकि हाम्रो अगाडि, होइन, आमा कहिले पनि फेरि यो संसारमा नदेख्ने गरेर उहाँ चाहिँ अनन्तको घरमा जानुभएको छ। त्यसले गर्दा क्रिस्चियन जीवनमा हामी जिउँदै गर्दाखेरि, विश्वासी जीवनमा हामी जिउँदै गर्दाखेरि मृत्यु चाहिँ हाम्रो लागि हार होइन, तर मृत्यु पश्चात येशू प्रभुले हामीलाई भन्नुभएको छ, होइन, मृत्यु पश्चात जुन जीवनको हामी कल्पना गर्छौँ, जुन मान्छेले संसारमा बाँचुन्जेलसम्म विश्वास गर्छ, ओ म, होइन, एक दिन स्वर्गमा जानेछु, परमेश्वरसँग हुनेछु भनेर अहिले तपाईँ र मैले विश्वास गरेको कुरा, त्यो चाहिँ त्यो देख्नको निम्ति चाहिँ तपाईँ र म पनि एक दिन उहाँ आमा जस्तै यो बाटो भएर जानै पर्छ। त्यसैले त उपदेशकले पनि, उपदेशकको पुस्तकमा पनि लेखेको छ कि मृत्यु चाहिँ सबैजनाले पाउने भाग हो भनेको छ। अनि मृत्युबाट न त धनी, न त गरिब, न त, होइन, कोही पनि योबाट भाग्न सक्दैन अनि उम्कन सक्दैन। अनि एउटा खुसीको कुरा हाम्रो लागि यो पनि छ कि आज आमा चाहिँ परमेश्वरको अनन्तको घरमा हुनुभएको छ। येशू प्रभुले यूहन्नाको पुस्तक 11 अध्यायको 25मा यस्तो भन्नुभएको छ, पुनरुत्थान अनि जीवन चाहिँ म हुँ। येशू प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म हुँ, अनि जसले मलाई विश्वास गर्छ भने त्यो मानिस मर्यो भने पनि बाँच्नेछ भनेको छ। यूहन्नाको पुस्तकमा येशू आफैले बाँच्नेछ र बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक फेरि कहिल्यै मर्ने छैन भनेको छ। भन्ने मतलब यस्तो एउटा जीवन छ, होइन, जुन जीवन पाउनको लागि संसारमा पनि मान्छेहरू अनेक प्रयास गरिराखेको छ। धर्म, कर्म, दान, दक्षिणा, पूजापाठ, तीर्थ, व्रत के को लागि गरेका छन् भन्दा त्यो जीवन पाउनको लागि। अनि त्यो जीवन चाहिँ कसले दिन्छ त मानिसको लागि भन्दा पुत्रले। धर्मशास्त्रमा बताइएको छ, जसको घरमा छोरा छ त्यो मान्छेले चाहिँ स्वर्ग जान पाउँछ। अनि संसारमा तपाईँ र मलाई पनि याद छ, सायद तपाईँको घरमा, तपाईँको छरछिमेकीमा पनि घटेको घटना होला। हाम्रो देशमा पनि पहिलाको समयमा त्यस्तो धेरै घटनाहरू घट्यो, जसको घरमा छोरा छैन, छोरी नै छोरी छ। अब एउटा समस्या यो छ कि भोलि कतङ्कल त्यो बुवा आमाको डेथ भयो भने अब उसको लागि छोरा छैन जसले उसको लागि, होइन, क्रियाकाज गरिदिने, स्वर्गमा वैकुण्ठ तारिदिने, कसले गर्ने त? अनि फेरि त्यो घरको आमाले अर्को विवाह गरिदिन्थ्यो आफ्नो श्रीमानको लागि। के को लागि? पुत्रको लागि, छोराको लागि। तर बाइबलले भन्न खोजेको भनेको पुत्र चाहिँ मान्छेले जन्माएको छोरा होइन, त्यो चाहिँ परमेश्वरले संसारलाई प्रेम गरेर हाम्रो पापको लागि दिनुभएको उहाँको पुत्र येशू ख्रीष्टको बारेमा भन्नुभएको छ। अनि त्यो पुत्रले जसले विश्वास गर्छ, उहाँ आमाले विश्वास गर्नुभयो अनि उहाँ बाँच्नुभयो। विश्वास, होइन, विश्वास चाहिँ धनीले, गरिबले, शिक्षितले, अशिक्षितले, जो कोहीले पनि गर्न सक्छ। येशू प्रभुले यस्तो मान्छेलाई यस्तो बाटो बनाइदिनु भयो, होइन? मसँग पैसा छैन, म पढिलेखेको छैन भन्न परेन उद्धार र मुक्ति पाउनको लागि। जसले येशूमा विश्वास गर्छ भने त्यो मान्छेले उद्धार र मुक्ति पाउँछ भनेर धर्मशास्त्र बाइबलले बताएको छ। अनि आज चाहिँ आमाको लागि हामी, होइन, परिवार रुनु, शोक हुनु स्वाभाविक हो। यो हामीले गर्नुपर्छ। यो हाम्रो माया, प्रेम, स्नेह हो। हामी उहाँलाई प्रेम गर्छौँ भनेर उहाँको निम्ति एकदमै सम्झेर रुनु, दुःख प्रकट गर्नु भनेको त्यो असल कुरा हो, त्यो पनि खराब कुरा होइन। हामीसँग स्नेह छ, माया छ, हामीले माया गरेको हाम्रो आमा हामीसँग हुनुहुन्न भने के हामीलाई दुःख लाग्दैन? दुःख लाग्छ। तर बाइबलले तपाईँ मलाई के भन्छ भने थेसलोनिकीको पुस्तकले सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ, अनि आशा नहुने मान्छेले जस्तो पनि तिमीले शोक गर्न नपरोस्। थेसलोनिकी 5:13 भन्दछ, होइन? एउटा आशा प्रभुले हामीलाई दिनुभएको छ। जो अहिले हाम्रो आमा अगाडि उहाँ सुत्नु भएको छ एकदमै। त्यसले गर्दा क्रिस्चियन जीवन चाहिँ अन्त होइन, मृत्युपछि अब सकियो, खतम भइहाल्यो, अहिले हामीले माटोमा उहाँलाई दफनाउँछौँ अनि सिद्धियो नि भन्ने होइन। त्यति मात्र होइन क्रिस्चियन जीवन, क्रिस्चियन जीवन कहिले पनि मर्दैन, क्रिस्चियन जीवनको अन्त नै छैन। उहाँ त यो माटोको शरीर जो अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न, हामी पनि एक दिन यसरी जानै पर्छ। यो ध्रुव सत्य हो, होइन? यसलाई कसैले पनि नाइ म मृत्यु बोक्दिनँ, मलाई मृत्यु नआओस् भनेर हामी त्यसलाई टार्न सक्दैनौँ। तर जसरी आज आमाले आफू यो संसारमा बाँचुन्जेलसम्म आफ्नो विश्वासको दौड, विश्वासको जीवनमा उहाँ बाँच्दै गर्दा रहँदै गर्दाखेरि उहाँले एउटा विश्वासको दौड पुरा गर्नुभएको छ। अनि त्यो दौड पुरा गरेर आज उहाँ चाहिँ अनन्त परमेश्वरको, हे छोरी म तिमीलाई त्यो घर दिनेछु, त्यो देश दिनेछु, त्यो अनन्तको राज्य म तिमीलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको त्यो देशमा चाहिँ आज आमा हुनुहुन्छ। हामी पो यहाँ शोकमा छौँ, दुःखमा छौँ, होइन? एकदमै अब के हुन्छ होला भन्नेमा छौँ। तपाईँलाई मलाई थाहा छ, किनकि त्यो परमेश्वरको अनन्तको राज्य हामीले यो पार्थिव शरीर, यो पापपूर्ण शरीरलाई यो संसारमा के अरे दफनाएसम्म, होइन? अर्थात् हामीले यो माटोको शरीरलाई माटोमा नछोडेसम्म हामी त्यो अनन्तको देशलाई, अनन्तको राज्यलाई हामी देख्न सक्दैनौँ। एउटा तपाईँ हामी सायद किसानै हौँ, म पनि किसानै हो। हामी याद गर्छौँ, एउटा मकैको दाना अथवा कुनै पनि बिउलाई जब हामी माटोमा रोप्छौँ, माटोमा गाड्छौँ, त्योबाट अझै धेरै फल फलाउनको निम्ति त्यो बोटले आफूलाई मार्नुपर्छ, त्यो मर्नुपर्छ, अनि बल्ल त्यसले अर्को नयाँ पलुवा दिन्छ। अनि त्योबाट हामी धेरै कुरोको आशा गर्न सक्छौँ। त्यसले गर्दा स्वर्गको राज्यलाई देख्नको निम्ति अनि त्यो परमेश्वरले हाम्रो निम्ति प्रतिज्ञा गरेको त्यो देशमा हामी पुग्नको लागि तपाईँ र मैले यो बाटो अपनाउनै पर्छ। अनि मृत्यु चाहिँ हाम्रो लागि अन्त होइन, त्यो चाहिँ स्वर्गमा पस्ने हाम्रो निम्ति त्यो ढोका हो, होइन? हाम्रो क्रिस्चियन जीवनको निम्ति। त्यसले गर्दा हामी आमाको लागि केही दिन, केही समय हुनसक्छ, होइन? हुनसक्छ महिनौ लाग्ला, वर्षौँ लाग्ला आमाको माया भुल्नलाई, होइन? मेरो पनि बुवा यहीँ पर हुनुहुन्छ, यहीँनिर। मैले 5 वर्ष अगाडि मेरो बुवालाई यहीँनिर छोडेर गएको छु। हामी श्रीमती र म बेला बेलामा यहाँ आउँछु, उहाँलाई सम्झिन्छु, होइन? किनकि हामी माया गर्छौँ हाम्रो बाउलाई, हामी माया गर्छौँ नि त, त्यो प्रेम हो। अहिले हुनुहुन्न यहाँ, अहिले मैले उहाँको त्यो के अरे त्यो खनेर त्यो खोज्यो भने त्यहाँ हड्डी पनि छैन होला, तर पनि म किन यहाँ आएर सम्झिन्छु भन्दाखेरि हाम्रो बुवा संसारमा हामीलाई रहन्जेलसम्म हामीलाई प्रेम गर्नलाई दिनुभएको हाम्रो परिवार हो, त्यो माया हामीमा रहन्छ। त्यसले गर्दा शोक गर्ने एउटा टाइम, होइन? रुनी पनि एउटा टाइम छ। त्यसले गर्दा यहाँ एउटा अन्तिम खण्डलाई म पढेर अन्त गर्छु ल। त्यसैले आज जतिजना आमासँग जोडिएका उहाँका परिवारहरू हुनुहुन्छ, छोरा बुहारीहरू, नाता नातिनी, छोरी ज्वाइँहरू, होइन? जति हुनुहुन्छ उहाँको आफ्नो आफन्तहरू। अनि आज आमाले त अनन्त कुरा उहाँले पाउनुभयो अनि उहाँ अनन्त घरमा हुनुहुन्छ, है, अनन्त घरमा। किनकि बाइबल धर्मशास्त्रले त्यसै भन्दैन। बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरको वचन हो अनि परमेश्वर सारा संसारका मालिक, सृष्टिका मालिक परमेश्वरले आज उहाँलाई भन्नुभएको छ। त्यसले गर्दा यहाँ के भन्नुभएको छ भने म एउटा खण्डलाई पढ्नेछु। 14 अध्याय, यूहन्ना 14 अध्यायमा यस्तो लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। येशू प्रभुले भन्नुभएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्। चेलाहरू अति दुखित थिए अनि दुःख हुनु स्वाभाविक छ, तर पनि उहाँले भन्नुहुन्छ हामीलाई, तिमीहरू दुखित हुनु पर्दैन, मेरो पिताको घरमा धेरै ठाउँहरू छ अनि म तिमीहरूको लागि ठाउँ तयार पार्न गएको छु। येशू प्रभु यो संसारमा मानव जातिको, क्रिस्चियनको लागि मात्रै होइन, चर्च जानेको लागि मात्रै होइन, संसारमा जति मान्छेहरू छन् नि उनीहरू सबैजनाको उद्धारको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तर जतिले चाहिँ उहाँलाई विश्वास गरे, जतिले विश्वास गरे अनि तिनीहरूलाई चाहिँ सन्तान हुने हक अनि अधिकार दिनुभयो भन्नुभएको छ। अनि आज आमा चाहिँ त्यो अनन्तको घरमा उहाँले विश्वास गरेको परमेश्वरसँग आज उहाँको त्यो मिलाप भइराखेको छ। हामी शोकमा छौँ, होइन, दुःखमा छौँ। अनि उहाँको लागि अब हामी बिलौना गरेर, रुएर, चिच्याएर उहाँको लागि हामी दुनियाँभरको दुःखहरू उठाएर हामी आमालाई फेरि यो संसारमा ल्याउन सक्दैनौँ। उहाँले जे पक्रिनु भएको छ यो संसारमा बाँच्दाखेरि, उहाँले जे पक्रिनु भयो त्यो उहाँले लिनुभयो, विश्वास पक्रिनु भयो, त्यो अनन्त जीवन पक्रिनु भयो, कहिले नाश नहुने जीवन त्यो चाहिँ उहाँले लानुभएको छ। अब त्यो कसैले उहाँबाट खोज्न सक्दैन। अस्ति म मेरो छिमेकीमा मेरो आफन्त पनि अस्ति, होइन, उहाँ पनि यसरी नै, उहाँहरूको त अब संसारमा।